विश्वव्यापी कोरोनाको महामारीसँगै बढ्दो प्रयोगशाला परीक्षणको आवश्यकतालाई महसुस गरेर हामीले यस क्रिष्टल डाइग्नोस्टिक प्रणालीको स्थापना गरेको हौँ। नेपाल सरकारले यो ए ग्रेड प्रयोगशालाको लागि चाहिँ न्यूनतम 4000 स्क्वायर फिट क्षेत्रफल हुनुपर्ने र जनशक्तिहरूमा चाहिँ 50% भन्दा माथि स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने लगायत हिस्टोप्याथोलोजी, इम्युनोहिस्टो, आइएचसीहरू, इम्युनोफ्लोरेसेन्सहरूको पनि व्यवस्था भएको हुनुपर्ने र न्यूनतम पनि 50वटा चाहिँ परीक्षणहरूमा चाहिँ आइएसओ सर्टिफाइड भएको लगायत विभिन्न मापदण्डहरू तोकेको छ। ती सबै प्रक्रियाहरू पुरा गरेर हामीले चाहिँ ए ग्रेडको प्रयोगशालाको मान्यता पाएको हौँ। डिसिसिएबाट एप्रुभ भए लगत्तै दुबई जाने यात्रुहरूको दैनिक 300 देखि 350 जना यात्रुहरूको चाहिँ PCR परीक्षण गरिरहेको छौँ।
अहिले हामीसित तिनवटा मेसिन युजमै छ। हामीले विदिन 2 आवर्समा हामीले रिपोर्टहरू डिस्प्याच गर्न सक्छौँ। कोही इमर्जेन्सी आउँछ भनेपछि हामीले रातिमा पनि सेवाहरू दिइरहेको छौँ। अहिलेको चाहिँ हाम्रो नयाँ मेसिन आएको छ एउटा मिक PCR भन्ने नेक्स्ट जेनेरेसन PCR हो, जुन चाहिँ पोर्टेबल छ, सानो छ। अहिले हामीसित 48को छ त्यो। हामीले पनि त्यही एप्रोक्स 2 आवरभित्रमा PCR रिपोर्टहरू सबै डिस्प्याच गरेर यहाँबाट भेरिफाई गरेर दिन सक्छौँ।
हाम्रो चाहिँ एक्स्ट्रा टेस्टहरू हामीले गरिरहेका छौँ। त्यसमा चाहिँ एन्टिमुलेरियन हर्मोन, HPV टेस्टहरू, ह्युमन पेपिलोमा भाइरसका टेस्टहरू, HLA-B27का टेस्टहरू हामीले चाहिँ यस ल्याबमा अन्य ल्याबभन्दा फरक किसिमका टेस्टहरू हामीले गर्ने गरेका छौँ।
यस प्रयोगशालाबाट चाहिँ हामीले biochemistry, microbiology, haematology, immunohisto, histopathology, cytology, virology, RTPCR, मोलिकुलरसँग सम्बन्धित परीक्षणहरूको चाहिँ सेवा दिइरहेको छौँ। हाम्रो डायग्नोस्टिक चाहिँ अहिले सिनामङ्गलमा अवस्थित छ र RTPCR परीक्षणको लागि चाहिँ हामीले त्रिभुवन विमानस्थल परिसरभित्र पनि RTPCR र ऱ्यापिड PCR परीक्षणको लागि चाहिँ ल्याब स्थापना गरेको छौँ। हामीले यो बढ्दो प्रयोगशाला परीक्षणलाई मध्यनजर गर्दै देशभरिको ठुलो ठुलो सहरहरूमा चाहिँ जस्तो पोखरा, चितवन, विराटनगरहरूमा चाहिँ छिट्टै नै हामीले चाहिँ शाखा विस्तार गरेर त्यहाँ पनि हाम्रो प्रयोगशालाको चाहिँ सेवा दिने जमर्को गरेको छौँ।